काट्छ पनि नमिल्ने।
ओहो, यो नि त।
गाविसले गर्दाखेरि हो। तर यो सूचना कहिले जारी गर्नु पर्थ्यो भने 74को तपाईँको स्थानीय निर्वाचन पछाडि महानगरपालिका भइसकेपछि एउटा नाप नक्सा ल्याएर तपाईँहरूको यो ठाउँमा घर रहेछ, कुनै पनि समयमा तपाईँहरूलाई अप्ठ्यारो पर्छ कि के पर्छ मलाई जानकारी चाहिँ छैन, पछिको भविष्य के हो भनेर सूचना जारी गर्न सक्नु पर्थ्यो। 74को मेयर साहबले त्यो गर्न सक्नु।
राज्य भरमा स्वतन्त्र उम्मेदवार उठ्छन् र देश बनाउने भनेको स्वतन्त्रले मात्रै बनाउँछन्। ठुला पार्टीहरू आए, आज के छ भन्दाखेरि आज हरेक भागबन्डा र कित्ता कित्ता कित्तामा बाँडिएका छन्। मिठुराम हाम्रो मेरो नगरपालिकाको मेयर हो, उहाँलाई हामीले भन्यौँ खोला कहाँ छ भनेर देखाउनको लागि कुमार बस्नेतले के अरे बालेनको मान्छे कुमार बस्नेतले देखाइदिन्छ खोला यहाँ छ भनेर देखाउँछु, यहाँ आउनुहोस् भन्ने तपाईँको मिडिया मार्फत जाओस् है।
अनि तपाईँहरूको मिठुराम अनि कता तितुराम हुँदै कता
त्यसो भएर
मिठो राम कहाँ छ त अनि?
गयो त अहिले?
कता दालरोटी खान भने कता भारततिर पुग्नुभयो अरे भन्ने कुरो सुनेको थिएँ, मलाई हो कि होइन मलाई थाहा छैन। खोला जहाँसम्म खोले ढल जहाँसम्म हालेछ त्यो ठाउँसम्म हामी पुर्याउने काम हो। अर्को कुरो के भने हिजो खोला छैन भन्थ्यो मिठुरामजीले, अहिले मिठुराम हाम्रो मेरो नगरपालिकाको मेयर हो, उहाँलाई हामीले भन्यौँ खोला कहाँ छ भनेर देखाउनको लागि कुमार बस्नेतले के अरे बालेनको मान्छे कुमार बस्नेतले देखाइदिन्छ खोला यहाँ छ भनेर देखाउँछु, यहाँ आउनुहोस् भन्ने तपाईँको मिडिया मार्फत जाओस् है।
अनि तपाईँहरूको मिठुराम अनि कता तितुराम हुँदै कता
त्यसो भएर
मिठो राम कहाँ छ त अनि?
गयो त अहिले?
कता दालरोटी खान भने कता भारततिर पुग्नुभयो अरे भन्ने कुरो सुनेको थिएँ, मलाई हो कि होइन मलाई थाहा छैन। सत्यता
अनि यहाँ चाहिँ यत्रो भद्रगोल काम भइरहेछ आफ्नो छिमेकमा, अनि उहाँ चाहिँ कता भाग्नु भयो?
होइन, देशप्रेमी देशभक्त र राजभक्त हो भनी र विकासको लागि खोलालाई जसरी दुवान गरेर हिजोको दिनमा चाहिँ जति आफूले गाविसको अध्यक्ष हुँदा काम गर्नुभएको थियो, त्यसको कमी कमजोरीको फल भनेको अहिले भर्खरमा यो खोला उत्खनन गरेपछि त्यो देखिएको छ नि त, होइन र? होइन आमा हो। त्यसो भएर आज हामी नेपाल हाम्रा महानगरपालिका होस् चाहे बुढानीलकण्ठ नगरपालिका होस्, अहिले डुबानमा परिरहेछ, आज 20 वर्षसम्म डुबान परेछ। त्यसो भएर हामी अब के भने सबै मिलेर यसको खोलाको अन्त्य गर्ने, खोला जसरी बग्छ गङ्गा भन्छौँ हामीले यसलाई, अहिले यो खोलालाई गङ्गा भन्छौँ, गङ्गालाई जसरी बगेको थियो त्यसरी बगाउने काम हामी गर्छौँ। त्यसपछि दायाँ बायाँ जस्तो उता मेरो नगरपालिकामा बाटो र ढल बनाउनुपर्छ र यता महानगरपालिकामा पनि बाटो र ढल बनाउनुपर्छ, खोला बिचबाट बगाउनुपर्छ भन्ने मेरो भनाइ हो। यति तिनवटा कुरा राखेर म हजुरसँग बिदा हुन चाहेँ।
होइन, यो दलको चाहिँ मिठुरामहरूले नगर्नुपर्ने अनि बालेन तितुरामले नै गर्नुपर्ने काम चाहिँ के
यहीँनिर समाप्त।
होइन, उहाँले त खोलै छैन भनेर यो त बाटो देखाइदिएर
रहेछ यो?
होइन, बालेन नआउँदा त कामै भएन हामी।
अनि सधैँ भोजन गरे, भोजन होइन। अब होला नक्सा पास गरेर दिनु होला होइन, सिफारिस दिनु होला, हरेक कुरा छ नि यी त। यी कुराहरू चाहिँ उहाँले अब बुझ्नुपर्छ, मैले उहाँलाई टर्चर दिने होइन। तर अब नि बुढानीलकण्ठका जनताहरूले जस्तो हिजोको दिनमा गाविस हुँदा मिठोरामले पनि अब बुझ्नुपर्छ। त्यसपछि अहिले मेयर हुनुहुन्छ, अब पछाडिबाट बोल्न लगाएपछि मात्रै बोल्न जान्ने मेयर हामीलाई चाहिएको छैन। हामीलाई इमान्दारी के अरे मेयर खोजेको थियौँ हामीले राम्रो काम गर्ने भनेको छ, भिजन भएको मेयर खोजेको हौँ। तर हामीले जितेर त पठाइहाल्यौँ। अब गोरो भए पनि गोरो के अरे पछाडि हिर्काएर भए पनि अगाडि बढिरहेको छ भन्न त, तर यस्तो बढाइले हुँदैन। अब भनेको उहाँले राम्रो कामको लागि यहाँ आएर तपाईँ हामीलाई चाहिँ यो जुन खोलालाई जसरी अहिले खोला छैन भने भन्नुभएको थियो, त्यो खोलालाई देखाइदिएका छौँ। त्यसो भएर त्यो खोलाको लागि र त्यहाँका यहाँका जनताहरूको लागि बाटो र ढलको लागि अब व्यवस्थापन गरिदिनलाई विनम्र अनुरोध गर्दछु म।
अनि यहाँभन्दा अगाडिको यो दलीय मेयरहरूले चाहिँ काम नगरेकै हो त अब?
देखियो त, प्रश्न छ त, जगजाहेर छ त, तपाईँको आँखा अगाडि जगजाहेर छ कि छैन त? खोला छैन भन्नुहुन्थ्यो होइन, अहिले खोला देखियो। खोला देखेपछि यो गङ्गा जसरी बगेछ त्यसरी अब बगाउनुपर्छ भन्ने भनाइ हो त। अनि तिनवटा कुरा मैले जसरी राखेँ, यताको यतै नै बाटो र रोड बनाउनुपर्छ, उतापट्टि मेरो नगरपालिकामा मेरो नगरपालिकाभित्र पनि बाटो र ढल हालेर बाटो बन्नुपर्छ, यही भनाइ हो। मलाई कसैको घर भत्काउनुपर्छ भन्ने मेरो भनाइ होइन।
अब हिजो
खोलाको मापदण्ड अनुसार पहिलाको सर्वदलीयमा म आफू बसेर खोलाको दायाँ बायाँ 4-4 मिटर छोड्नुपर्छ भनेको थियौँ हामीले। म आफू सर्वदलीयमा बस्दाखेरिको कुरा यो। त्यसो भएर अब त्यो अनुसारको चाहिँ काम हुनुपर्छ भन्ने मेरो भनाइ हो।
अब तपाईँलाई पनि के स्वर सुकाइरहँ है, अस्तिदेखि नै कराइराख्नु भएको छ, अन्तमा बालेनलाई के भन्दै बिदा हुनुहुन्छ यहाँबाट?
हजुर, बालेन हाई हाई, गगन थापा, राजन भट्टराई, मिठारामहरू जस्तालाई बाई बाई।
एकपल्ट नारा लगाइदिनु नि त बालेन।
गगन थापा के अरे बलेन साह कि जिन्दाबाद, बलेन साह कि जिन्दाबाद,
जिन्दाबाद।
हस्, धन्यवाद।
एक त तपाईँको जनप्रतिनिधि 20 वर्ष विहीन भयो, त्यतिखेर कर्मचारीको रोबरमा तपाईँको देश चल्यो। त्यो आधारले गर्दाखेरि कर्मचारीहरूले आफ्नो मन परी गर्दाखेरि कतिपय घर भएका ठाउँमा उहाँले छोडेर मलाई आइडियाले, कतिपय नभएका ठाउँमा चाहिँ त्यो तलको 5,000 र 10,000 15,000को घुसले गर्दाखेरि मान्छेलाई समस्या पार्यो, गाविसले गर्दाखेरि हो। तर यो सूचना कहिले जारी गर्नु पर्थ्यो भने 74को तपाईँको स्थानीय निर्वाचन पछाडि महानगरपालिका भइसकेपछि एउटा नाप नक्सा ल्याएर तपाईँको यो ठाउँमा घर रहेछ, कुनै पनि समयमा तपाईँलाई अप्ठ्यारो पर्छ कि के पर्छ मलाई जानकारी चाहिँ छैन, पछिको भविष्य के हो भनेर सूचना जारी गर्न सक्नु पर्थ्यो। 74को मेयर साहबले त्यो गर्न सक्नु भएन बुढानीलकण्ठमा। अहिले दुर्गा साहबलाई खेप्नुपर्ने बाध्यता त्यही नै हो।
हजुरको सपोर्ट चाहिँ बलेन शाहलाई कतिको छ?
मेरो सपोर्ट 101% बालन सपोर्टलाई छ।
हस्, धन्यवाद।
म त्यस्तो खालको किन भन्नुहुन्छ भने यही क्षेत्र तपाईँ काठमाडौँ 10 नम्बर सरी काठमाडौँ क्षेत्र नम्बर 4बाट पनि यो बाटो मैले भोट माग्दाखेरि धेरै दुःख पाएको छु। म आफू उम्मेदवार थिएँ, यहाँ धेरै दुःख पाएको छु। यहाँ तपाईँको मोटरसाइकल लिएर होइन, मेरा साथीहरू धेरै यहाँ लड्नु भएको छ, गाडी तपाईँको पल्टिन खोजेको छ। त्यसले गर्दाखेरि म जहिले पनि यो बाटो हो कि तपाईँको धोबी खोलाबाट पसेपछि मेरो आत्माले रुन्थ्यो, यत्र यत्र बिल्डिङ छ वारिपारी, मेरो आत्माले के भन्नु होला, मैले भोट माग्दाखेरि मलाई त्यहाँका आम जनमासले के भन्नुभयो होला भन्ने मलाई त्यो हृदयमा राख्दै म भोट मागेर हिँडेको थिएँ यो रोडमा। त्यसले गर्दा यो विकास हुनुपर्छ भन्ने मेरो पूर्ण धारणा पहिल्यैदेखि थियो। अब बिचमा गएर उहाँहरूलाई त्यो क्षमता हुन सकेन। अहिले आएर बालन स्वतन्त्र मान्छे नभए यो देश हुँदैन। म यही मिडिया सबैलाई आउँदो तपाईँको 84को मिसनमा पनि हामी कतिको कसैलाई पनि भोट पार्टीभन्दा बाहिर जाउँ, हामी आफ्नो आफ्ना लाइनमा भोट हाल्यौँ। आउने निर्वाचनमा यसै गरी विकास होस्, घरको पाइप पनि विकास होस्, घरको बत्तीको पनि विकास होस्, यी तपाईँको ढल पाइप सबै विकास होस्। हामी स्वच्छ तरिकाले मेरो पुस्ताले दुःख पाएन, मेरा छोरा नातिका पुस्ताले सुख पाउन् भन्ने मेरो धारणा हो मेरो देशको लागि।
राम्रो कुरा गर्नुभयो नि। अब उहाँ पहिले सांसद उठ्नुभयो, मैले उहाँलाई पनि सहयोग पनि गर्ने म पनि हुँ र उहाँको लागि पनि मैले साथ सहयोग गर्दै अब आउँदो 84को मिसन, यस्तो मिसन आउँदैछ, नेपाल अधिराज्यभरमा स्वतन्त्र उम्मेदवार उठ्छन् र देश बनाउने भनेको स्वतन्त्रले मात्रै बनाउँछन्।
धन्यवाद सर।
ठुला पार्टीहरू आए आज के छ भन्दाखेरि आज हरेक भागबन्ड र कित्ता कित्ता कित्तामा बाँडिएका छन् होइन। यस्तो कित्ताको अन्त्य गर्नको लागि स्वतन्त्र उम्मेदवार आएका छन् होइन। त्यसो भएर चाहिँ हामीले भनेका छौँ कि जसले राम्रो काम गर्छ उहाँलाई भोट दिनुहोस्, नराम्रो काम गर्नेलाई दण्डित गर्दै लिएर जाने परिपाटी जबसम्म हामी अन्त्य गर्दैनौँ। पार्टीको अन्त्य दुईवटा कुराबाट छ, एउटालाई एउटा पार्टीको मान्छेले राम्रो काम गर्यो भने राम्रो भन्नुहोस् र नराम्रो काम गर्छ भने त्यो पार्टीबाट नराम्रो काम भन्ने गर्ने कुरालाई दुईवटा कुराको अन्त्य गर्न हामी जरुरी छ भने हामीले बुझेछौँ। त्यसो भएर आम जनताहरूले समस्याको जति समस्या हुँदै जान्छ त्यति समस्याको समाधान गर्दै हामी जाने हौँ। जस्तो अहिले हेरौँ यहाँ खोला छैन भन्थे, आज खोला प्रष्ट रूपमा देखियो, यो गङ्गा हो। गङ्गालाई यहाँहरूले हाम्रा जनप्रतिनिधिहरूले पुरेर आज के अरे दुने गाई जस्तो दुने दुने खाने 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 अन्तिममा के गर्ने भन्दाखेरि उहाँहरूले दुने गाईलाई चाहिँ लगेर दुध दिन छोडिसकेपछि लगेर चक्रपथतिर छोडिदिनु भयो। त्यसो भएर यसको अन्त्य गर्नको जरुरी छ। अहिले यस्ता 28 करोड मात्रै सहरी विकासमा हेरे, मेरै न बुढानीलकण्ठ नगरपालिकामा सडक विभागले गरेको काम हेरे,
तपाईँको वडा नम्बर 8कै कुरा गर्ने भाइ।
होइन मेरै नगर 8मा हेरे। त्यसो भएर मेरो नगरपालिका पूर्ण, यो पूर्णपा भनेको बुद्धि नभएको हो कि म पनि बुद्धि नभएको हुँ कि भन्ने कुरा मैले बुझेको। त्यसो भएर आम नेपाली जनताले अब एउटै समस्या हो, हामी जुझारू भएर लागौँ देश विकास, हामी विकास विरोधी होइनौँ, विकासमुखी हौँ। विकासको लागि जहिले पनि सडक र सङ्घर्ष गरेर हामी जानेछौँ। यस्ता बालेन भने तपाईँहरू पनि जन्मिनुपर्छ, पत्रकार पनि जन्मिने र युवाहरू जन्मिने। अब युवाले देश चलाउने हो, बुढाखाडाको अब काम छैन, बुढाखाडाको अन्त्य गर्नुपर्छ भन्ने मेरो भनाइ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
तपाईँले पनि बालेनको टी सर्ट लगाइरहँदाखेरि होइन, बालेन जस्तै जोस आइरहेछ तपाईँले देख्दाखेरि त, के भन्न चाहनुहुन्छ बालेनको बारेमा?
होइन, म एउटा कुरा भने हिजोको 20 वर्ष कार्यकालमा नेपाली सेनाको मान्छे हुँ होइन। म हिजोको दिनमा जति पनि देश विदेशमा रहेर विभिन्न अमेरिकासँगै बसेर आएको मान्छे हुँ। म युगोस्लाभिया बोस्निया हर्जेगोभिना पनि बसेर आएको हुँ। तर के चाहिँ भन्दाखेरि राम्रो काम गर्छु भने मलाई पनि राम्रो भन्नुहोस्, नराम्रो काम गर्छु भने मलाई पनि कालो मसो दल्नु न, ठिक पार्नुहोस्। राम्रोलाई राम्रो भन्नु, नराम्रोलाई नराम्रो भन्ने परिपाटी बसाउने काम हामी त्यसको लागि हामी जहिले पनि बालेन 100को 100% सही छ। उहाँले राम्रो काम गर्छ भने हामी साथ र सहयोग गरेर लिएर जाउँ, राम्रो काम गर्नेलाई साथ दिउँ। तपाईँ हामीलाई के भने यो र ऊ नभने पार्टीगत नजाउँ। अब राम्रो जसले राम्रो काम गर्छ उहाँलाई साथ सहयोग गर्दै अगाडि बढौँ भन्ने मेरो कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
अबको 2084मा के जनताको साँच्चीकै आँखा खुल्छ त?
होइन, एउटा कुरो के त भने नि, पार्टीका साथीभाइहरू काङ्ग्रेस, एमाले, माओवादीका चाहे जुनसुकै पार्टीका हुन्, यी झोले दलालीकोबाट अन्त्य गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
भोट
किनभने पैसा खाएर मात्रै हिँड्ने, एक गिलास रक्सी र एक प्लेट मासुको भरमा हो तपाईँ जनताहरू नबिक्नुहोस्। अब भने सत्य र तथ्य ल्याउनु पर्यो, समाजमा एउटा परिवर्तन ल्याउनु पर्छ। आमूल जनताले एउटा विकास खोजेछ, अहिले जनताले सुशासन खोजेछ, समृद्धि खोजेछ। नेपाल हिजोको इन्डियामा हेरौँ, नेपाल त इन्डियाबाट पनि हरेक देशमा चाहिँ हामीले पैसा दिएर पनि गर्ने त्यति बेला थियो भने आज हेरौँ त नेपाल कहिले विकास हुने? विकास हुन नसक्ने मुख्य कारण भनेको काङ्ग्रेस, एमाले र माओवादीको कारणले आज देश तसनस बनिरहेको छ। यो तसनसको अन्त्य गर्ने भनेको बालेन साहबले राम्रो काम गर्नको लागि अगाडि बढ्नुभएको छ, उहाँलाई साथ दिनुहोस् भन्ने कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।